सबैले नमस्कार साथीहरू, आज मैले लुम्बिनी प्रदेश, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा प्राविधिकतर्फ कृषि सेवा सहायक स्तर पाँचौं तह प्राविधिक सहायकलाई मिति 2021 साल 12 महिना 28 गतेका दिन सोधिएका प्रश्नबारे म छलफल गर्न गइरहेको छु र ढिलो नगरिकन आजको विषयवस्तुहरू सुरुवात गरौँ। बाली विज्ञानको सबैभन्दा बढी महत्त्व नेपालको कुन क्षेत्रमा बढी देखिन्छ? खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुता, माथिका सबै। बाली विज्ञानको सबैभन्दा बढी महत्त्व नेपालको खाद्य सुरक्षामा पनि देखिएको हुन्छ, खाद्य अधिकारमा पनि देखिएको छ, खाद्य सम्प्रभुतामा पनि देखिएको छ। यसको सही उत्तर हुन्छ माथिका सबै। सघन विधिबाट 1 हेक्टर खेतमा धान रोप्नका लागि औसत कति किलोग्राम उन्नत बिउ सिफारिस गरिएको छ? 7 केजी, 15 केजी, 25 केजी, 50 केजी। यसको सही उत्तर हुन्छ 7 केजी। संयुक्त राष्ट्र सङ्घमा भिटो शक्ति, भिटो पावर प्राप्त राष्ट्रहरू कति छन्? 2वटा, 5वटा, 10वटा, 15वटा। र संयुक्त राष्ट्र सङ्घमा भिटो पावर प्राप्त राष्ट्रहरू 5वटा रहेका छन्। यसको सही उत्तर हुन्छ अप्सन बी 5। हाल सार्कका सदस्य राष्ट्रहरू कति रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। हाल सार्कका राष्ट्रहरू 8वटा रहेका छन् है। सम्झिनको लागि एमबिबिएस पानी, एमबाट माल्दिभ्स, बीबाट बङ्गलादेश, बीबाट भुटान, एसबाट श्रीलङ्का, एमबिबिएस, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया। एमबिबिएस पानी। यी राष्ट्रहरू चाहिँ सार्कका सदस्य राष्ट्र हुन्। एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारीका लागि सम्पर्क गर्ने क्रियाकलापलाई के भनिन्छ? पत्र व्यवहार, तोक आदेश, परिपत्र, तोक आदेश, पत्र व्यवहार, दर्ता र चलानी। यसको सही उत्तर हुन्छ पत्र व्यवहार। पत्र व्यवहार भनेको एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारी बनाइन्छ भने त्यो प्रक्रियालाई हामीले पत्र व्यवहार भनिन्छ। तलका मध्ये कुन कार्यालय कार्यालय सहायकको होइन? चिठी पत्र तयार गर्ने यो हो, टिप्पणी सदर गर्ने यो पनि हो, अभिलेख व्यवस्थापन गर्ने यो पनि हो, जिन्सी व्यवस्थापन गर्ने यो पनि हो। सरी साथीहरू, टिप्पणी सदर गर्ने चाहिँ कार्यालय सहायकको मुख्य कार्य होइन है। टिप्पणी तयार चाहिँ कार्यालय सहायकले गर्छन् भने सदर चाहिँ गर्दैनन्। निम्नमध्ये कुन वनस्पति शत्रुजीव प्रतिकारक हुन्? तुलसी, पुदिना, सयपत्री, माथिका सबै। तुलसी, पुदिना, सयपत्री यी वनस्पतिहरू शत्रुजीव प्रतिकारक हुन् र यसको सही उत्तर हुन्छ माथिका सबै। नोक्सानीको अध्ययनका आधारमा किरा शत्रुबाट खेती हुने बालीमा कति प्रतिशत औसत क्षति हुन्छ? 7%, 11%, 13% र 15%। यसको सही उत्तर हुन्छ 11%। नोक्सानीको अध्ययनका आधारमा किरा शत्रुबाट 11% औसत क्षति हुन्छ। नेपालमा रुरल सेभ ग्रेन कार्यक्रमको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2035, 2036, 2037, 2047। नेपालमा रुरल सेभ ग्रेन कार्यक्रम 2036 सालदेखि सुरुवात भएको हो। यसको सही उत्तर हुन्छ अप्सन बी 2036 साल। बिरुवा र बिरुवा जन्ने वस्तुको पैठारी गर्दा लिनुपर्ने प्रवेश अनुमति पत्रको अवधि कति हुन्छ? बिरुवा र बिरुवा जन्ने वस्तुको पैठारी गर्दा लिनुपर्ने प्रवेश अनुमति पत्रको अवधि कति समयको हुन्छ? 3 वर्ष, 3 महिना, 5 वर्ष, 5 महिना। यसको सही उत्तर हुन्छ 3 महिना। Agriculture planning in decentralization is carried out in bottom up approach, top to bottom approach, both A and B, none of the above. यसको सही उत्तर हुन्छ bottom up approach. Agriculture planning in decentralization is carried out in bottom up approach. यदि तपाईले गोलभेडा खेतीका लागि उत्पादन लागत निकाल्दै हुनुहुन्छ भने समावेश हुने खर्चहरू के के हुन्? चालु खर्च, पुँजीगत खर्च, चालु र पुँजीगत दुवै खर्च, श्रमिक र बिउ। यदि तपाईले गोलभेडा खेतीका लागि उत्पादन लागत निकाल्दै हुनुहुन्छ भने तपाईहरूले समावेश गर्नुपर्ने खर्चहरू चालु र पुँजीगत खर्च दुवै हो है।
निजामती सेवा ऐन 2049 अनुसार तलको कुन अवस्थामा नसिहत दिने सजाय गर्न सकिन्छ? निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बरबुजारत नगरेमा, ऐन वा प्रचलित कानुनले तोकिएको पदीय दायित्व जिम्मेवारी पूरा नगरेमा। यसको सही उत्तर हुन्छ माथिका सबै। नेपालमा सरकारी बजेट प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2007, 2008, 2010, 2013। नेपालमा सरकारी बजेट प्रणालीको सुरुवात विक्रम सम्वत 2008 सालदेखि भएको हो। प्रश्न नम्बर 15, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हालै विक्रम सम्वत 2021 साल माघमा प्रकाशित गरेको स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनका आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने नगरपालिका निम्नमध्ये कुन हो? अमरगढी नगरपालिका डडेलधुरा, सन्धिखर्क नगरपालिका अर्घाखाँची, सूर्योदय नगरपालिका इलाम, नीलकण्ठ नगरपालिका धादिङ। यसको सही उत्तर हुन्छ अमरगढी नगरपालिका डडेलधुरा। डट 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 भन्नाले भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता र सहयोगीपनलाई बुझाउँछ। प्रेम, दया, इमान्दारिता, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता यो नागरिक, अप्सन ए नागरिक कर्तव्य, अप्सन बी नागरिक दायित्व, अप्सन सी सुशासन, अप्सन डी मानवीय मूल्य। यसको सही उत्तर हुन्छ मानवीय मूल्य। लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 19.40%, 29.40%, 39.40%, 49.40%। यसको सही उत्तर हुन्छ 29.40%। कृषकका घर परिवार, फर्म वा कम्पनीको आर्थिक क्रियाकलाप अर्थशास्त्रको कुन शाखाले अध्ययन गर्दछ? सूक्ष्म अर्थशास्त्र, वृहत अर्थशास्त्र, संस्थागत अर्थशास्त्र, वाणिज्य अर्थशास्त्र। यसको सही उत्तर हुन्छ सूक्ष्म अर्थशास्त्र। कृषकका घर परिवार, फर्म वा कम्पनीको आर्थिक क्रियाकलाप सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्छ। धान बालीमा पोषक तत्त्व चुहिएर नोक्सानी हुनबाट बचाउन तथा बढी कार्बन उत्सर्जन रोक्न नाइट्रोजनयुक्त मल कसरी प्रयोग गर्न सकिन्छ? सल्लाह दिनुहुन्छ। युरिया मल सतहमा छरिरहने, यो गरियो भने त नाइट्रोजनयुक्त मल युरिया चाहिँ उडेर जान्छ। एमोनियम सल्फेट मलको नियमित प्रयोग गर्ने। एमोनियम सल्फेट मल नेपालमा खासै पाइँदैन। बेर्ना रोपेपछि युरिया ब्रिकेट जरा भागनेर प्रयोग गर्ने, यो अलि असम्भव जस्तै हुन्छ धानको केसमा। पोलिमर कोटेड युरिया बेर्ना नसार्दै सतहमा प्रयोग गर्ने र नाइट्रोजनयुक्त मलको पोषक तत्त्व चुइनबाट रोक्नको लागि हामीले पोलिमर कोटेड युरिया बेर्ना नसार्दै सतहमा प्रयोग गर्न सकिन्छ है। काउलीमा खोक्रो डाँठ, सानो फुल लाग्ने, पातमा विकृत वृद्धि भई पात बाङ्गिने लक्षण के कारणले गर्छ? बोरनको कमी, म्याङ्गनिजको कमी, मोलिब्डेनमको कमी, पोटासको कमी। यसको सही उत्तर हुन्छ बोरनको कमी है। In Nepal IPM FFS was initiate on crop first rice, maize, wheat, potato. नेपालमा IPM FFS farmer field school धानदेखि सुरुवात भएको थियो। चितवनमा ब्राउन प्लान्ट होपरले एकदम नोक्सान गरिसके पछाडि एफएओ को सहायतामा आइपिएम एफएसएस कार्यक्रम चाहिँ सुरुवात भएको थियो। नेपालको माटोको मुख्य समस्या के हो? नुनिलोपन, अम्लीयपन, क्षारीयपन, तटस्थ माटो। नेपालको माटोको मुख्य समस्या अम्लीयपन माटो हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम महानगरपालिका हुनको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कति हुनुपर्छ? 5 करोड, 25 करोड, 50 करोड र 1 अर्ब। उपमहानगर हुनको लागि 5 वर्षको वार्षिक औसत आन्तरिक आय 25 करोड चाहिँ हुनुपर्छ है। यसको सही उत्तर हुन्छ अप्सन बी 25 करोड। सार्वजनिक खरिद ऐन 2063 अनुसार ऐनको कार्यविधि पूरा गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी कसको हुनेछ? सम्बन्धित कार्यालय सार्वजनिक निकाय प्रमुखको, सम्बन्धित सार्वजनिक निकायको लेखा प्रमुखको, सम्बन्धित सार्वजनिक निकायको भण्डार प्रमुखको, माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ सम्बन्धित सार्वजनिक निकायको प्रमुखको। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका निम्नमध्ये कुन हो? देवदह नगरपालिका रूपन्देही, भरतपुर नगरपालिका चितवन, तिलोत्तमा नगरपालिका रूपन्देही, लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही। सर्वप्रथम नगरगान घोषणा गर्ने तिलोत्तमा नगरपालिका रूपन्देही हो। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कागजात सच्याउनेलाई कतिसम्म कैद हुने व्यवस्था गरेको छ? 3 महिनादेखि 1 वर्षसम्म कैद, 3 महिनादेखि 2 वर्षसम्म कैद, 3 महिनादेखि 5 वर्षसम्म कैद, 3 महिनादेखि 10 वर्षसम्म कैद। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कागजात सच्याउनेलाई 3 महिनादेखि 2 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यसको सही उत्तर हुन्छ अप्सन बी। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशभित्र कार्यक्रम र बजेट बनाउन तलका मध्ये प्रमुख भूमिका कुन महाशाखाको तोकिएको छ? खाद्य सुरक्षा तथा कृषि प्रवर्धन, पशुपन्छी विकास, योजना र अनुगमन, माथिका सबै। यसको सही उत्तर हुन्छ योजना र अनुगमन। दीर्घकालीन कृषि योजनाले मध्यपहाडमा कुन कृषिजन्य उत्पादनलाई प्राथमिकता राखेको छ? दीर्घकालीन कृषि योजना एग्रिकल्चर प्रोस्पेक्टिभ प्लानले मध्यपहाडको लागि कुन कृषिजन्य उत्पादनलाई प्राथमिकतामा राखेको छ? खाद्यान्न बाली, मसला बाली, तरकारी बाली, सुन्तला बाली। यसको सही उत्तर हुन्छ सुन्तला बाली र खाद्यान्न बाली चाहिँ हाम्रो तराईमा राखेको थियो। नेपालको कृषि क्षेत्रको वार्षिक वृद्धि दर कति रहेको छ? 2.63, 2.73, 2.83, 2.93। नेपालको कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.73 रहेको छ। नेपालमा राष्ट्रिय कृषि नीति कहिलेदेखि लागू भएको हो? नेपालमा राष्ट्रिय कृषि नीति कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2041 साल, विक्रम सम्वत 2051 साल, विक्रम सम्वत 2061 साल, विक्रम सम्वत 2071 साल। नेपालमा राष्ट्रिय कृषि नीति विक्रम सम्वत 2061 सालदेखि लागू भएको हो। लुम्बिनी प्रदेशको कृषि विकास रणनीति कहिले स्वीकृत भएको हो? लुम्बिनी प्रदेशको कृषि विकास रणनीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2078 साल, 79 साल, 80 साल, 81 साल। लुम्बिनी प्रदेशको कृषि विकास रणनीति विक्रम सम्वत 2078 सालबाट स्वीकृत भएको हो। 15औं आवधिक योजनामा कृषि क्षेत्रको रूपान्तरणकारी योजना गेम चेन्जर प्रोजेक्ट भनेर कुन योजनालाई पहिचान गरिएको छ? गेम चेन्जर प्रोजेक्ट भनेर PMMP, FANSCP, ऋण, ASDP। यसको सही उत्तर हुन्छ PMMP। Sagarmatha हिमाल कुन जिल्लामा पर्दछ? कास्की, सोलुखुम्बु, सिन्धुपाल्चोक, सङ्खुवासभा। सगरमाथा हिमाल सोलुखुम्बु जिल्लामा पर्दछ। गोपाल वंशका पहिलो राजा को थिए? गोपाल वंशका पहिलो राजा option A Bhuktaman, option B H A Gupta, option C Bhuwan Singh, option D Jai Singh. Gopal वंशका पहिलो राजा भुक्तमान रहेका थिए भने अहिर वंशका पहिलो राजा चाहिँ भुवन सिंह थिए, बर सिंह थिए है। अन्तिम राजा चाहिँ अहिर वंशका अन्तिम राजा चाहिँ भुवन सिंह, बर सिंह, जय सिंह र भुवन सिंह, यो अहिर वंशका तीनवटा राजा थिए है। 16औं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनाको अन्तिमसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.967, 0.925, 0.895, 0.885। 16औं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क 0.967 पुर्याउने लक्ष्य राखिएको छ। हाल नेपालमा वन क्षेत्रले ओगटेको क्षेत्रफल कुल भूभागको कति प्रतिशत रहेको छ? हाल नेपालमा वन क्षेत्रले ओगटेको क्षेत्रफल कुल भूभागको करिब कति प्रतिशत रहेको छ?
41.74%, 41.74%, 42.47% र 44.74%। यसको सही उत्तर हुन्छ 44.74%। निम्नमध्ये कुन बालीले बढी भिटामिन ए प्रदान गर्दछ? निम्नमध्ये कुन बालीले बढी भिटामिन ए प्रदान गर्दछ? मुला, पालुङ्गो, गाजर, सिमी। यसको सही उत्तर हुन्छ गाजर। अन्तर्राष्ट्रिय आलु अनुसन्धान केन्द्रको हेडक्वार्टर कुन देशमा रहेको छ? अन्तर्राष्ट्रिय आलु अनुसन्धान केन्द्रको हेडक्वार्टर कुन देशमा रहेको छ? Bharat, Nigeria, Peru, Colombia. अन्तर्राष्ट्रिय आलु अनुसन्धान केन्द्रको हेडक्वार्टर पेरुमा रहेको छ। नेपालका मसला बाली उत्पादन गर्ने किसानहरूको बजारीकरणको प्रमुख समस्या के देख्नुहुन्छ? नेपालका मसला बाली उत्पादन गर्ने किसानहरूको बजारीकरणको प्रमुख समस्या के देख्नुहुन्छ? कम बिक्री, मूल्य घटबढ, बढी लगानी, बिक्री स्थान नभएको। यसको सही उत्तर हुन्छ बिक्री स्थान नभएको। धेरै बालीहरूको मुख्य समस्या भनेको मार्केटको समस्या हो, बिक्री स्थान नभएको हो। बिउ रोपेको केही महिनापछि 90% सम्म माउ ब्रुनी निकाली प्रयोग गर्न सकिने बालु कुन हो? आलु, हलेदो, अदुवा, पिडालु। यसको सही उत्तर हुन्छ अदुवा। निम्नमध्ये कुन प्रसार पद्धति होइन? ब्लक उत्पादन, पकेट प्याकेज, कृषक समूह, कृषि मेला प्रदर्शनी। अब यसमा ब्लक उत्पादनबाट पनि हामीले प्रसार गर्न सकिने भयो, पकेट प्याकेजबाट पनि गर्न सकिने भयो, समूह कृषक समूहबाट पनि गर्न सकिने भयो, कृषि मेलाबाट पनि आम सञ्चार माध्यमको प्रदर्शन विधि हो। यसमा चारवटा अप्सनलाई हेर्दाखेरि सबैभन्दा उपयुक्त अप्सन चाहिँ कृषि मेला प्रदर्शनी हुन सक्छ है। र तपाईलाई के लाग्छ तल कमेन्ट बक्समा गर्नुहोला है, कमेन्ट गर्नुहोला। The focal point for agriculture development is farmer, researcher, agri extension worker, politician. Focal point for agriculture development is farmer नै हुन् है। Option A is the correct answer. नेपालले दिगो विकासका लक्ष्यहरू कतिसम्म प्राप्ति गर्ने लक्ष्य निर्धारण गरेको छ? नेपालले दिगो विकासका लक्ष्यहरू कतिसम्म प्राप्ति गर्ने लक्ष्य निर्धारण गरेको छ? विक्रमसम्म सन् 2028 सम्म, सन् 2030 सम्म, सन् 2031 सम्म, सन् 2032 सम्म। यसको सही उत्तर हुन्छ 2030 सम्म। नेपालले दिगो विकासका लक्ष्यहरू विक्रम सन् 2030 सम्म प्राप्ति गर्ने लक्ष्य निर्धारण गरेको छ। तल दिएका मध्ये सुईबाट सर्ने कुन रोग हो? सुईबाट कुन कुन रोग सर्छ? टिटानस यो पनि सर्छ, एड्स पनि सर्छ, हेपाटाइटिस सी पनि सर्छ, माथिका सबै। तल दिएका मध्ये सुईबाट सर्ने रोग यति नै हुन् है, टिटानस हो, एड्स हो, हेपाटाइटिस सी हो र यसको सही उत्तर हुन्छ माथिका सबै। नेपालको संविधान 2072 मा कति अनुसूची रहेका छन्? 7, 8, 9, 10। यसको सही उत्तर हुन्छ 9। नेपालको संविधान 2072 मा 9वटा अनुसूची रहेका छन्। संयुक्त राष्ट्र सङ्घ युएनको लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? युएनको लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह, कुलचन्द्र गौतम, ज्ञानचन्द्र आचार्य, चुडाप्रसाद शर्मा। संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् है। यसको सही उत्तर हुन्छ अप्सन ए ऋषिकेश शाह। कृषि प्रसार भन्नाले डट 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 सिद्धान्तलाई जनाउँछ। तल्लो तहबाट सुरु हुने यो पनि हो, सहभागिताको यो पनि हो, गरेर सिक्ने यो पनि हो र माथिका सबै। कृषि प्रसार भन्नाले तल्लो तहबाट सुरु हुने यो पनि एउटा सिद्धान्त हुन्छ, सहभागिताको सिद्धान्त पनि हुन्छ, गरेर सिक्ने सिद्धान्त पनि हुन्छ। यसको सही उत्तर हुन्छ माथिका सबै। पछिल्लो दशकमा युवा र प्रौढ शिक्षकहरूमा कृषि सञ्चारको सबैभन्दा लोकप्रिय माध्यम कुन हो? पछिल्लो दशकमा युवा र प्रौढ शिक्षकमा कृषि सञ्चारको सबैभन्दा लोकप्रिय माध्यम कुन हो? Mobile app, call center, television, FM radio. अब यसबाट एफएम रेडियो त होइन, अहिले एफएम रेडियो खासै प्रयोग गरिँदैन। कल सेन्टर पनि यो इन्डिभिजुअल भयो। मोबाइल एप र टेलिभिजनमा यसको एउटा उत्तर हुन सक्छ र मैले उपयुक्त उत्तर चाहिँ मोबाइल एप भन्छु है, किनभने अहिले मोबाइल एपको माध्यमबाट विभिन्न जानकारीहरू ल्याउन सकिएको छ र यसको उत्तर चाहिँ मलाई मोबाइल एप जस्तो लाग्छ र यसको टेलिभिजन पनि हुन सक्छ है। तपाईलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। धानबालीमा प्रथम टप ड्रेसिङ गर्ने उपयुक्त समय कुन हो? धानबालीमा प्रथम टप ड्रेसिङ गर्ने उपयुक्त समय कुन हो? रोपेको 10 देखि 15 दिनमा, रोपेको 15 देखि 20 दिनमा, रोपेको 25 देखि 30 दिनमा, रोपेको 30 देखि 40 दिनमा। धानबालीमा प्रथम टप ड्रेसिङ गर्ने उपयुक्त समय रोपेको 25 देखि 30 दिनमा। Which subsector has highest contribution is in agriculture GDP of Nepal? Forestry, horticulture, cereal, livestock. दिएका मध्ये सेरियल्सको चाहिँ सबैभन्दा बढी कन्ट्रिब्युसन छ है एग्रिकल्चर जिडिपीमा। साथीहरू, आजको विषयवस्तु मैले यहीँ समाप्त गर्न चाहन्छु। प्रश्नहरूको उत्तरमा तपाईहरुलाई केही कन्फ्युजन भयो र अर्को हुन सक्छ भन्ने लाग्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले त्यहीँ समाधान गर्ने प्रयास गर्नेछौँ। हस्त साथीहरू, सबैजनाको नाम निस्कोस्। धन्यवाद।